नमस्ते, म आइक्यू प्रशिक्षक ईश्वर अधिकारी। सधैँ झैँ यहाँहरूलाई फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र यहाँहरूलाई एकदमै गाह्रो लाग्ने, कन्फ्युजन लाग्ने र लोकसेवा आयोगले आइक्यू सिलेबसमा राखेको मध्ये धेरैजनाको चासोको विषय, धेरैजनालाई चाहिँ समस्या हुने ठाउँ टाइम एन्ड वर्क अन्तर्गतको तीनवटा पार्ट योभन्दा अगाडि तपाईँलाई मैले राखिसकेको छु र त्यो तीनवटा पार्टमा एकदमै महत्त्वपूर्ण कन्सेप्ट्सहरू सिकाइएको छ र महत्त्वपूर्ण प्रश्नहरूलाई त्यहाँनिर तपाईँहरूलाई एक्सप्लेन गरिएको छ। त्यो कारणले गर्दा त्यो भिडियोहरू हेर्नुहोला र त्यो भिडियोहरूसँगै आजको लागि चाहिँ मैले तपाईँलाई पार्ट 4 लिएर उपस्थित भएको छु र पार्ट 4मा चाहिँ हामी हेर्न सक्नुहुन्छ, तपाईँको अगाडि पार्ट 4 छ। यसमा अल्टरनेट डेज अथवा दिन बिराएर काम गर्ने अवस्था एक्सप्लेन गरिएको छ। दिन बिराएर काम गर्ने एउटा कन्सेप्टसहित र त्यसलाई एकदमै सजिलो तरिकाले समाधान गर्ने एउटा तरिकासहित म तपाईँहरूसँग उपस्थित भएको छु र आजको भिडियोलाई सुरु गर्छु पहिलो प्रश्नबाट। पहिलो प्रश्न हेर्न सक्नुहुन्छ, एले कुनै काम 12 दिनमा र बीले 24 दिनमा गर्न सक्छ। दुवैजनाको काम गर्ने समय दिएको छ क्लियरली। एले पहिलो दिन र बीले दोस्रो दिन काम गर्छ भनेको छ अनि पालै पालो दिन मिलाएर काम गर्छन्। ध्यान दिनु होला, के भनेको छ प्रश्नले, यदि एले पहिलो दिन र बीले दोस्रो दिन काम गर्छ, पहिलो दिन एले गर्छ बीले गर्दैन, दोस्रो दिन बीले गर्छ एले गर्दैन। किन? यहाँ भनेको छ पालै पालो दिन बिराएर। दिन बिराउने भनेको आज एउटाले गर्ने, त्यो दिन अर्को नआउने। मानव उनीहरू दुईजना बिच झगडा भएको छ, आज एउटाले आएर काम गर्छ अर्को आउँदैन, त्यो मान्छे जान्छ, भोलिपल्ट ऊ आउँदैन, अर्कोले आएर काम गर्छ, फेरि पर्सिपल्ट त्यही पहिलो दिन आउने मान्छे आउँछ, फेरि दोस्रो दिनको मान्छे, यसरी उनीहरूले पालै पालो काम गर्छन्। त्यसको मतलब आज एले काम गर्छ, भोलि बीले काम गर्छ, पर्सि फेरि एले गर्छ, फेरि बीले गर्छ, फेरि एले गर्छ, फेरि बीले गर्छ, यही क्रम चल्दै चल्दै जान्छ र यसरी जाँदा कति दिनमा काम सकिन्छ भनेर हामीलाई सोधिएको छ। सो त्यसको लागि हामीले अब फर्म्याटमा एन्ट्री गर्दैछौँ। यसमा के कुरा बुझ्ने, सबभन्दा पहिला यो प्याटर्न बुझ्ने। तपाईँले सबभन्दा पहिला यो प्याटर्न बुझ्नुपर्छ साथीहरू। हामीले के गर्नु पर्यो, एले काम गर्ने पहिलो दिन, दोस्रो दिन बीले भनेर क्लियरली भनेको छ। सो एले एक दिनमा गर्ने काम र बीले एक दिनमा गर्ने काम बराबरी हुँदैन। म तपाईँलाई एक्जाम्पलबाट देखाउँछु। जस्तो ए को लागि समय दिएको छ 12 दिन, बी को लागि समय दिएको छ 24 दिन। एलसिएम निकालौँ, एलसिएम भनेको 24 नै आउँछ। अब हेर्नुहोस्, यो 12ले 24लाई दुई पटक भाग जान्छ भने 24ले 24लाई एक पटक मात्रै भाग जान्छ। अब यसमा तपाईँले के हेर्न सक्नुहुन्छ, कसरी बुझ्ने, 24 भनेको जम्मा कामको युनिट हो, जुन मैले तपाईँहरूलाई पार्ट 1मा क्लियर गरिसकेको छु। त्यसै गरी यो 2 भनेको ए को कार्यक्षमता अथवा एले एक दिनमा गर्ने काम हो र यो 1 भनेको बी को कार्यक्षमता अथवा बीले एक दिनमा गर्ने काम हो। यो कुराहरू हामीले क्लियरली बुझिसकेपछि अब यहाँ हेर्नुहोस्, यसरी काम गरियो भने त पहिलो दिन एले गर्छ दुईटा काम गर्छ, भोलिपल्ट बीले गर्छ एउटा काम गर्छ, फेरि एले गर्छ दुईटा गर्छ, फेरि बीले गर्छ एउटा गर्छ, फेरि एले दुईवटा, फेरि बीले एउटा। यसरी प्रत्येक दिनमा हुने कामको युनिट त फरक पर्यो नि त। हेर्नुहोस् त, यसरी फरक पर्यो। यसको मतलब हामी एक दिनको काम निकाल्न सक्दैनौँ साथीहरू। एक दिनको काम निकालेर मिल्दैन, गर्न पाइँदैन। कुनै कुनै प्रश्नमा चाहिँ मिल्छ तर कन्सेप्ट चाहिँ त्यो बनाउन पाइँदैन। कुनै कुनै प्रश्नमा चाहिँ त्यो कुरा मिल्छ तर सधैँ त्यो गर्न पाइँदैन। एक दिनको काम निकाल्न सकिँदैन, किनकि एक दिन एले गर्दा छुट्टै काम गर्छ, बीले गर्दा छुट्टै काम गर्छ। त्यो कारणले गर्दा हामी पहिलो दिन र दोस्रो दिन भनेर क्वेसनमा भनेको छ भने हामी दुई दिनको कन्सेप्टमा जान्छौँ साथीहरू। दुई दिनको कन्सेप्टमा दुई दिन भनेको आज एले भोलि बीले काम गर्ने, फेरि एले फेरि बीले काम गर्ने, फेरि एले फेरि बीले काम गर्ने। अब हेर्नुहोस् त, दुईजना मिलेर गऱ्यो भने 2 र 1 3 युनिटको काम कति दिनमा, 2 दिनमा। फेरि यो 2 दिनमा हेर्नुहोस्, फेरि अर्को 3 युनिट, फेरि अर्को 2 दिनमा हेर्नुहोस्, फेरि अर्को 3 युनिट काम गर्छ। यसरी हामी कामको सङ्ख्या भाग लगाउन सक्छौँ र बराबर पनि निकाल्न सक्छौँ। त्यसको मतलब 2 दिनको काम निकाल्न सकियो भने त बराबरी आउँदो रहेछ नि त। हो, यो कन्सेप्टलाई हामी अगाडि लिएर जान्छौँ। के गर्छौँ त, 2 दिनको कामलाई हेर्नुहोस्, 2 दिनको काम, 2 दिनको काम कति हुन्छ? 2 दिनको काम भनेको कति, 2 प्लस 1, 2 प्लस 1 इक्वल टु 3 युनिट। यो हामी आफै बुझ्न सक्छौँ, लेखिराख्नु पर्दैन एक्जाममा, अहिलेलाई लेखेर बुझ्नुहोस्, केही छैन। र यसपछि के गरिन्छ त भन्दा अब यो 3 युनिटलाई हेर्नुहोस् है साथीहरू, अब यहाँ कुरा बुझ्नुपर्ने कुरा यहाँनिर छ, हामीले अरू केही गर्ने होइन। अब यो 3 युनिट जुन आएको छ नि, यो 2 दिनको काम हो। यसलाई अब कोसँग हेर्ने, यहाँ जम्मा कामको युनिटसँग हेर्ने। ध्यान दिनुहोस् है, जम्मा कामको युनिटसँग हेर्ने। यो 3लाई 24 बनाउने प्रयास हामी गर्छौँ। 3लाई 24 बनाउने प्रयास गर्छौँ अथवा भनौँ 24लाई 3ले भाग गर्छौँ। हामी भाग गरेर चाहिँ गर्न मिल्दैन, किनकि भाग गर्दाखेरि त्यहाँनिर यदि बाँकी रह्यो केही भने अलिकति तपाईँहरूले त्यो कन्फ्युजन हुन्छ। त्यो कारणले गर्दा 3लाई 24 बनाउन सकिन्छ कि सकिँदैन? क्लियरली सकिन्छ। 3लाई 8ले गुणन गऱ्यो भने 24 हुन्छ, त्यो हामीले जान्नुपर्छ। त्यसको मतलब यसलाई 8ले गुणन गर्नलाई अगाडि पनि 8ले गुणन गर्ने, 2 इन्टु 8 इक्वल टु 16 दिनको काम। 16 दिनको काम कति भयो त? अब हेर्नुहोस्, 8ले गुणन गरिएको छ अगाडिको 2 दिनलाई, यो 3 युनिटलाई पनि 8ले गुणन गर्नु पर्यो। 3 इन्टु 8 इक्वल टु 24। यसको मतलब 24 काम, टोटल काम 24 काम सकियो भनेपछि कति दिनमा काम सकियो? 8 दुना 16 दिनमा काम सकियो। अप्सन नम्बर सीलाई सही अप्सन हो भनेर भन्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँले के बुझ्नुपर्छ भने साथीहरू, काम गर्ने प्याटर्न, एले पहिलो दिन, बीले दोस्रो दिन, यसरी के भनिएको छ त्यो कुरालाई तपाईँले क्लियरली बुझ्नुपर्छ। त्यसपछि अल्टरनेट डेजमा काम गर्ने जस्तो प्रश्न सोधे पनि हामी सजिलै समाधान गर्न सक्छौँ। अर्को एउटा प्रश्नमा हामी लाग्छौँ। अर्को एउटा प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। ल हेर्नुहोस् त के भनिएको छ यसमा। प्रश्नलाई ध्यान दिएर पढौँ। एले कुनै काम 16 दिनमा, एले कुनै काम 16 दिनमा, बीले 24 दिनमा गर्न सक्छन्। सो पहिलो स्टेप भनेको एलसिएम लिने थियो, हामी पहिलादेखि सिक्दै आएको छौँ। यो ए भयो, यो बी भयो, एलाई लाग्छ 16 दिन, बीलाई लाग्छ 24 दिन, एलसिएम आउँछ 48 है, एलसिएम आउँछ 48। अनि यसमा हामीले के गर्छौँ, 16ले 48लाई 3 पटक भाग जान्छ, 24ले 48लाई 2 पटक भाग जान्छ। ए को एक दिनको काम 3, बी को एक दिनको काम 2 भइहाल्यो हैन। यो कुरा त हामीलाई स्पष्ट छ। पहिलो पार्ट हेर्नु भएको छैन भने पहिलो पार्ट हेरेर यो कुरा त्यहाँ मजाले एक्सप्लेन गरिएको छ। र सबै कन्सेप्टलाई एकचोटि यदि हेर्नु भएको छैन भने पहिलो पार्ट हेर्नु होला। र अब काम गर्ने प्याटर्नमा हामी जान्छौँ। हेर्नुहोस् त, एले पहिलो दिन काम गर्छ, बीले दोस्रो दिन काम गर्छ। एले पहिलो दिन र बीले दोस्रो दिन गरेर पालै पालो दिन बिराएर काम गर्छन् भने उक्त काम कति दिनमा सकिएला? पहिलो दिन एले, दोस्रो दिन बीले, अघिको जस्तै भयो। आज एले गर्छ, भोलिपल्ट बीले गर्छ, फेरि एले गर्छ, फेरि बीले, फेरि एले, फेरि बीले गर्यो भने पहिलो दिन र दोस्रो दिन भनेर भनेको छ भने 2 दिनको हेर्ने, तपाईँले 2 दिनको प्याटर्न बनाउने, दुई दुई दिनमा हेर्नुभयो भने त ए र बी, ए र बी, ए र बी बराबरी आउँछ नि त, युनिट बराबरी आउँछ। हो, यो प्याटर्न बुझ्ने हो। यो प्याटर्न बुझेपछि अब के गर्ने, 2 दिनको काम निकालेर हेर्नुहोस्। 2 दिनको काम कति हुन्छ निकाल्नुहोस्। 2 दिनको काम भनेको एले गर्छ 3, बीले गर्छ 2, 3 प्लस 2 5 युनिट। अब साथीहरू विचार गर्नुहोस् है, 5ले 48लाई भाग गर्नुहोस् त, कति पटक भाग जान्छ त्यो सिँगै राख्ने। पहिला 5ले 48लाई भाग गर्नुहोस्, भिन्नमा राख्ने होइन। 5ले 48लाई भाग गर्दा कति पटक भाग जान्छ? 5 9 45, 9 पटक गुणन गर्यो भने 45 पुग्दो रहेछ। 48 पुऱ्याउनु भएन, 48 कटाउनु भएन, 48 पुग्नु भनेको भिन्नमा लानुपर्छ, 48 भन्दा माथि जानु भएन, किनकि 5लाई 10ले गुणन गरे त 50 हुन्छ, 10ले गुणन गर्न पाइएन किनकि काम सकिएर माथि गयो, 48 युनिट मात्रै काम गर्नु छ भनेपछि नजिक पुर्याउने, माथि नकटाउने, नजिक पुर्याउने, 45 पुर्याउने, 9ले गुणन गर्ने। यो 2 दिनलाई पनि 9ले गुणन गर्नु पर्यो त्यसो भए त। भनेपछि यो 2 दिनको ठाउँमा 2 इन्टु 9 इक्वल टु 18 दिनको काम हामी हेर्छौँ। 18 दिनको काम कति हुन्छ? 18 दिनको काम भनेको कति भयो? अब यहाँ हेर्नुहोस्, 5 इन्टु अगाडि 9ले गुणन गरेको हुनाले यहाँ पनि 9, 45 युनिट सकियो। ध्यान दिनुहोस् है, 45 युनिट काम सकिएको छ। अब 45 युनिट काम सकिन्छ भने साथीहरू के गर्ने त? बाँकी छ नि त काम, 48 हो टोटल त, टोटल 48 हो। 45 युनिट सकिन्छ भने बाँकी काम निकाल्ने। ल हेर्नुहोस्, बाँकी काम निकालौँ, कति हुन्छ त? 45 युनिट काम गरियो 48मा, 48मा 45 गरियो भने 3 युनिट बाँकी छ। यसलाई हामी लेखिराख्नु पर्दैन, आफूले गर्दा चाहिँ तपाईँले आफै निकाल्न सक्नुहुन्छ, मैले देखाइदिएँ क्लियरली। अब के गर्ने, यो 3 युनिट काम गर्ने पालो कसको त? अब अघिको प्याटर्न सम्झ्यौँ, पहिलो दिन त एले गर्ने हो, किनकि जोडी जोडीमा पहिलो र दोस्रो, पहिलो र दोस्रो भएर 9 जोडी भयो, 18 दिनमा पुगिसक्यो। अबको पालो फेरि पहिलो दिन कसको पालो? फेरि एकै पालो हो। अब एले काम गर्ने, एले यो बाँकी काम भ्याउँछ कि भ्याउँदैन चेक गर्ने साथीहरू, भ्याउँछ कि भ्याउँदैन? 3 युनिट काम बाँकी छ। एले कति गर्छ एक दिनमा? 3 युनिट नै गर्छ। एले बाँकी काम एक दिनमा ठ्याक्कै भ्याउँदो रहेछ। हेर्नुहोस् त, एले एक दिनमा 3 युनिट गर्छ, बाँकी काम 3 युनिट, काम गर्ने पालो पनि एक हो। त्यसको मतलब देयरफोर बाँकी काम एले एक दिनमा गर्छ, एक दिनमा गर्छ।
एले गरेर सकायो भने अब दोस्रो दिनमा त गएन, बीको पालो आउँदै आएन, काम यहीँ सकियो। भनेपछि अघि 18 दिन अनि अहिले एक दिन गरेर 18 प्लस 1 इक्वल टु 19 दिन भयो। यसरी अप्सन नम्बर डी हाम्रो एन्सर हुन आउँछ साथीहरू। तपाईँहरूले फेरि 5ले भाग गरेर 48लाई भाग गरेर डाइरेक्ट त्यसलाई भिन्नमा राख्न पाउनुहुन्न, त्यो कुरा चाहिँ विचार गर्नुहोला साथीहरू है। ल, हामी अर्को एउटा प्रश्नमा जान्छौँ र यो प्रश्नलाई चाहिँ तपाईँहरूले भिडियो पज गरेर आफूले पनि समाधान गर्ने ट्राई गर्न सक्नुहुन्छ। तपाईँको अगाडि क्वेसन क्लियरली आइसकेको छ, हेर्नुहोस्। एले कुनै काम 20 दिनमा, बीले 30 दिनमा, सीले 60 दिनमा गर्न सक्छ। अनि काम गर्ने प्याटर्नमा जानु पर्यो हामी। एले पहिलो दिन काम गर्छ, पहिलो दिन एले गर्छ, त्यसपछि बी र सीले पालै पालो दोस्रो र तेस्रो दिन एलाई सहयोग गर्छन्। भाषा बुझ्नु पर्यो साथीहरू। यो प्रश्न नासुमा सोधेको थियो अगाडि। के गर्ने ल हेर्नुहोस्, एले कुनै काम 20 दिनमा गर्छ, बीले 30 दिनमा, सीले 60 दिनमा। एले पहिलो दिन काम गर्छ, पहिलो दिन एले एक्लै गर्छ। बी र सीले पालै पालो दोस्रो र तेस्रो दिन, पालै पालो भनेपछि दोस्रो दिन एलाई बीले साथ दिन्छ, तेस्रो दिन एलाई सीले साथ दिन्छ। यही भने हैन, पालै पालो दोस्रो र तेस्रो दिन भनेपछि एक दिन बीले एक दिन सीले पालै पालो यसलाई सहयोग गर्छ। यसरी काम अगाडि बढ्छ साथीहरू। यसको मतलब पहिलो दिन भयो, दोस्रो र तेस्रो दिन 3 दिनको कुरा गरिएको छ। 3 दिनको कुरा गरिएको छ भने अब हामी 3 दिनको काम निकाल्छौँ। भनेपछि पहिला सुरु त हामी 20 30 60 को काम गरौँ। ए बी र सी तीनजना दिएको छ, यसको 20 दिन, यसको 30 दिन, यसको 60 दिन, एलसिएम 60। अब के गर्ने, 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक, 60ले 60लाई 1 पटक। अब हामीले कुरा बुझिसकेका छौँ। हामी अब कति दिनको काम निकाल्छौँ? 3 दिनको, किनकि एले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेको छ। यसरी भनेको छ भने 3 दिनको काम निकाल्ने, 3 दिनको काम निकाल्ने। हेर्नुहोस्, 3 दिनको काम कति त, यो हामी हिसाब गर्छौँ। 3 दिनको काम भनेको एक दिन एले गर्ने, यो कुरा बुझ्नुपर्छ तपाईँले, यो प्याटर्न बुझ्नुपर्छ। एले गर्छ, एले गर्ने भनेको 3, अथवा तपाईँलाई यहाँ पनि लेख्न मन लाग्यो भने यहाँ पनि लेख्न सक्नुहुन्छ। एले गर्ने एक दिन, भोलिपल्ट ए र बी मिली, पर्सिपल्ट ए र सी मिली गर्ने। यो भनेको एले कति गर्छ हेर्नुहोस् त, एले गर्छ 3, फेरि ए भनेको 3, फेरि बी भनेको 2, फेरि ए भनेको 3, फेरि सी भनेको 1। सबैलाई जोड्नुहोस् त, 3 3 6 2 8 3 11 1 12 युनिट। 3 दिनमा 12 युनिट काम सकिएछ है साथीहरू, 3 दिनमा 12 युनिट सकिएछ। अब 3 दिनमा 12 युनिट सकिन्छ भने यो 12ले 60लाई भाग जान्छ कि जाँदैन? एक्ज्याक्टली भाग जान्छ। 12 पञ्चे 60 भनेपछि 5ले गुणन गर्नुपर्ने रहेछ। यो 3 दिन भनेको एक जोडी भयो, अब 5ले गुणन गर्नु पर्यो भने 3 इन्टु 5 पटक इक्वल टु 15 दिन। 15 दिनको काम, 15 दिनको काम भनेको हामीले यसरी निकाल्छौँ। किन यस्तो गरेको यहाँ बुझिरहनु भएको छ। 12 युनिट काम एक दिनमा, सरी 3 दिनमा भयो। त्यो 3 दिनको कामले यसलाई एक्ज्याक्टली भाग जान्छ 5 पटक, मतलब 5ले गुणन गर्नुहोस् भन्न खोज्या हो। यति भनेको कति हुन्छ? एक दिनमा 12 युनिट, एकमा 12, 3 दिनमा 12 छ, 5ले गुणन गर्यो भने 12 पञ्चे 12 पञ्चे कति भयो? 60 भयो। यो भनेको 60 युनिट काम भ्याइयो। हेर्नुहोस्, 60 युनिट काम भ्याइयो भनेपछि अब हेर्नुहोस् त, अब ए बी र सी को कुरा आयो, 60 युनिट काम भ्याइयो, कति दिनमा भ्याइयो? 3 पञ्चे 15 दिनमा भ्याइयो। यसको मतलब अप्सन नम्बर सी हाम्रो एन्सर हुने भयो। यसरी तपाईँहरूले अल्टरनेट डेजको प्रश्नलाई समाधान गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको प्रश्न पनि तपाईँले एकचोटि आफैले ट्राई गर्नुहोस् अनि समाधान मिल्छ कि मिल्दैन यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। अर्को प्रश्न तपाईँको यस्तो छ, प्रश्न ध्यान दिएर हेर्नुहोस्। प्रश्नले के भनेको छ भन्दाखेरि एले कुनै काम 10 दिनमा, बीले 12 दिनमा, सीले 15 दिनमा। यो एलसिएम निकाल्नु कुनै ठुलो कुरा छैन। कहाँ जान्नु पर्यो? ए र बीले कसरी काम गर्छ, सीले कसरी काम गर्छ त्यो हामीले जान्नुपर्छ। ए र बीले प्रत्येक पहिलो दिन काम गर्छन्। ध्यान दिनुहोस् है, पहिलो दिन कसले काम गर्छ? ए र बीले पहिलो दिन गर्यो। बी र सीले प्रत्येक दोस्रो दिन काम गर्छ, बी र सीले दोस्रो दिन काम गर्यो। फेरि ए र सीले तेस्रो दिन काम गर्छ, ए र सीले तेस्रो दिन काम गर्यो। भनेपछि 3 दिनको काम निकाल्न त यो सबैलाई जोड्नुपर्ने रहेछ।
अब हेर्नुस् त, ए को कति दिन? 10 दिन। बी को कति दिन? 12 दिन। सी को कति दिन? 15 दिन। एबिसी भयो। अब यसको एलसिएम निकाल्नुस्। 12, 10, 15, 60 आउँछ एलसिएम। यसपछि 10 ले 60लाई 6 पटक, 12 ले 60लाई 5 पटक र 15 ले 60लाई 4 पटक भाग जान्छ। अनि के गर्नु छ हामीले? यो पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन भनेको छ, 3 दिनको प्याटर्न बनेको छ। त्यसको मतलब 3 दिनको काम निकाल्नुहोस्। 3 दिनको काम कति हुन्छ निकाल्नुहोस्। 3 दिनको काम भनेको ए र बीले गर्छ, ए र बीले गर्छ, यो लेख्नुहोस् पहिला, ए र बीले गर्छ, फेरि गर्छ बी र सीले, फेरि गर्छ ए र सीले। भनेपछि अब हेर्नुहोस् त, यसो भयो भने अब एले गर्छ 6, बीले गर्छ 5, फेरि बीले गर्छ 5, सीले गर्छ 4, फेरि एले गर्छ कति? 6, सीले गर्छ 4। सबैलाई जोडौँ त 6 5 11, 5 16, 4 20, 6 26, 4 30, 30 युनिट काम सकियो। हेर्नुहोस् त, यहाँसम्म आउँदा 30 युनिट काम सकियो। कति दिनमा? 3 दिनमा सकियो। 3 दिनमा 30 युनिट सकियो। अब यो 30 युनिटले 60लाई भाग जान्छ कि जाँदैन चेक गर्ने। 30ले 60लाई 2 पटक भाग जान्छ, मतलब 30लाई 2ले गुणन गरे 60 हुन्छ। भनेपछि अब के गर्ने त यहाँ हेर्नुहोस्, अब 3लाई पनि 2ले गुणन गर्ने, 3 इन्टु 2 इक्वल टु 6 दिनको काम। 6 दिनको काम भनेको कति हुन्छ हेर्नुहोस् त, 6 दिनको काम भनेको 30 युनिट इन्टु 2, 30 इन्टु 2 इक्वल टु 60 unit. यसको मतलब कति दिनमा काम सकियो? 60 युनिट भनेको पुरै काम सकियो। कति दिनमा सकियो? 6 दिनमा सकियो। एन्सर अप्सन नम्बर सी हुने भयो। यसरी अल्टरनेट डेजमा काम गर्ने कन्सेप्टलाई हामीले डेभलप गर्छौँ। यसरी गर्दा काम सकिएन भने के गर्ने त, त्यो चाहिँ हामी पछि सिक्दै गरौँला। अहिलेलाई यति कन्सेप्ट याद गर्दै गर्नुहोस्। यसरी गर्दा पनि काम सकिएन, अझै बाँकी रह्यो, बाँकी रह्यो भने कसरी अगाडि बढाउने, त्यो कन्सेप्टहरूको बारेमा चाहिँ म तपाईँहरूलाई अलिक पछि एउटा भिडियो बनाएर फेरि उपस्थित हुनेछु। यतिसम्मको कुराहरूलाई बुझ्नुभयो भने पनि तपाईँहरूलाई धेरै सहयोग हुन्छ। आगामी दिनमा फेरि नयाँ भिडियोमा भेटौँला। यदि भिडियोलाई मन पराउनु भएको छ भने भिडियोलाई सेयर गर्न, च्यानललाई सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।